आउँदो माघ 17 गतेबाट प्रदर्शनमा आउन लागेको action love story film the कर्माको official trailer सार्वजनिक भएको छ। फिल्मको ट्रेलरमा करण वर्मा, परमिता आरएल राणा, निता ढुङ्गाना, बुद्धि तामाङलाई देख्न सकिन्छ। ट्रेलरमा परमिता र बुद्धिलाई नेगेटिभ भूमिकामा देखाइएको छ। त्यस्तै निता र करणलाई जोडीको रूपमा प्रस्तुत गरिएको छ। नेपालको तराई क्षेत्रमा छायाङ्कन भएको फिल्मलाई देवकुमार श्रेष्ठले निर्देशन गरेका हुन्। जय मिडिया म्यानेजमेन्ट र श्रेत फिल्म्स एन्ड इन्टरटेनमेन्टको ब्यानरमा बनेको दि कर्माको कथा निर्माता जयराज राई आफूले लेखेका हुन्। फिल्ममा देवकुमार श्रेष्ठ, अनुप सक्सेना, सङ्गीता नापित लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। सुशील पोखरेलको पटकथा तथा संवाद रहेको फिल्ममा राईसँगै श्रीदेव बीएल र निशा खतिवटा निर्माताको रूपमा रहेको छन्। शारदा खड्का अर्याल सहनिर्माता रहेको फिल्ममा कोशिश छेत्री, मानस थापा, अंकित बाबु अधिकारीको संगीत र रामेश्वर कार्कीको छायाङ्कन छ। सार्वजनिक ट्रेलरले नेपाल तथा विदेशका दर्शकका फिल्मप्रति उत्सुकता बढाउने विश्वास आफूले लिएको निर्माता राईले बताए। भारतीय कलाकार करणको अभिनय रहेका कारण यो फिल्मप्रति दर्शकमा चासो बढेको छ। अंग्रेजी नयाँ वर्षको अवसर पारी सुगम संगीतका चर्चित गायक रामकृष्ण ढकालको नयाँ गीत सार्वजनिक गरिएको छ। मौनतामा धेरै बोलको गीत इन्टरनेट मार्फत सार्वजनिक गरिएको हो। गीतमा रामकृष्ण ढकालको एकल स्वर सुन्न सकिन्छ। दुर्गा खनाल घिमिरेले गीतका शब्दहरू कोरेकी छन्। गीतमा दीपक शर्माले संगीत दिएका छन्। गीतको भिडियोमा रामकृष्ण ढकाल र मरिस्का पोखरेलको अभिनय हेर्न सकिन्छ। शिव विकको कोरियोग्राफी रहेको भिडियोलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। कृष्णबहादुर थापाको छायाङ्कन रहेको भिडियोलाई अर्जुन जीसीले सम्पादन गरेका हुन्। विदेशमा रहेर पनि नेपाली गीत संगीतमा क्रियाशील गीतकार खनालले यसअघि पनि पशुपतिमा सुनेको गजुर बोलको गीत बजारमा ल्याएकी थिइन्। बलिउड अभिनेता अक्षय कुमारको चलचित्र गुड न्यूजले बक्स अफिसमा उत्कृष्ट व्यापार गरेको छ। शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्रले भारतीय बक्स अफिसमा मात्रै 4 दिनमा 78 करोडको व्यापार गरेको छ। पहिलो दिन शुक्रबार 17 करोड 56 लाखको व्यापार गरेको चलचित्रले दोस्रो दिन शनिबार 21 करोड 78 लाख, तेस्रो दिन आइतबार 25 करोड 65 लाख र चौथो दिन सोमबार 13 करोड 41 लाख सहित 4 दिनमा कुल 78 करोड 40 लाखको व्यापार गरेको बलिउड व्यापार विश्लेषक तरुण आदर्शले ट्वीट गरेर जानकारी दिएका छन्। राज मेहता निर्देशित चलचित्र गुड न्यूजमा अक्षय कुमार, करिना कपूर, दिलजित र क्यारा अडवाणी लगायतको मुख्य भूमिका रहेको छ। कमेडी जनरमा निर्माण भएको यस चलचित्रमा ज्योति कपूरको कथा र पटकथा रहेको छ। चलचित्र बच्चा नभएका दुई दम्पतिले बच्चाका लागि भिट्रो फर्टिलाइजेसन IVF टेक्नोलोजीको सहारा लिँदा भएको कन्फ्युजन नै चलचित्रको मूल कथा हो।